आज म तपाईहरुलाई नर्मल बेसिन र भ्यानिटी बेसिनको के के भिन्नताहरू रहेका छन् त्यो बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब तपाईले नर्मल बेसिन भन्ने बित्तिकै बुझ्नुपर्ने कुरा के हो भने बजारमा आउने रेडिमेड बेसिन हो, जसलाई ल्याएर तपाईले सिधा सिधा फिटिङ गरेर चाहिँ त्यसलाई चाहिँ उपयोग गर्न सक्नुभयो। तर भ्यानिटी बेसिन भनेको चाहिँ के हो भन्दाखेरिमा तपाईले त्यो भ्यानिटी बेसिन चाहिँ तपाईले डिजाइन गर्नुपर्ने हुन्छ र काठ अथवा चाहिँ तपाईले फर्निचर अथवा चाहिँ ब्रिकवालकै सहायता पनि लिनुपर्ने हुन्छ। अब जाउँ यसको साधारण जानकारीको बारेमा। अब यो नर्मल बेसिन चाहिँ तपाईको साधारण डिजाइनको हुन्छ, नर्मलै हुन्छ, जुन तपाई हामीले एकदमै प्रायःजसो देखिरहेकै चिज हो। तर यो भ्यानिटी बेसिन चाहिँ तपाईको डिजाइनको हिसाबले अलिकति आकर्षक पनि हुन्छ र एकदमै तपाईको लुक्स पनि एकदमै राम्रो दिन्छ त्यसको डिजाइनले गर्दाखेरि। अब तपाईले नर्मल बेसिनलाई त सिधा सिधा भित्तामै अड्याउन सक्नुभयो, तर भ्यानिटी बेसिनलाई चाहिँ तपाईहरुले चाहिँ टेबलमा चाहिँ अड्याएर राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि अघि नै भने जस्तो तपाईले त्यसलाई चाहिँ कि फर्निचरको टेबल बनाएर अथवा तपाईको ग्रेनाइट मार्बलको टेबल सिस्टम बनाएर त्यसमा चाहिँ तपाईहरुले अड्याउन सक्नुहुन्छ। अब तपाईको भ्यानिटी बेसिनमा चाहिँ डिजाइन बनाउने होइन, बक्स सिस्टमको डिजाइन हुने हुनाले त्यहाँभित्र चाहिँ तपाईको क्याबिनेट पनि बन्ने हुनाले तपाईको बेसिनमा युज हुने सामानहरू जस्तै ह्यान्डवासहरूदेखि लिएर क्रिमहरूदेखि लिएर सबै कुराहरू चाहिँ त्यही क्याबिनेटभित्र चाहिँ राख्न सकिन्छ। तर नर्मल बेसिनमा चाहिँ त्यस्तो खाले डिजाइनहरू चाहिँ उपलब्ध नहुने भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ त्यस्तो खासै केही कुराहरू पनि राख्न सकिन्न। त्यसको लागि चाहिँ तपाईहरुले वालमा चाहिँ वाल सेल्फहरू चाहिँ युज गर्न सक्नुहुन्छ। र यो त भयो तपाईहरुको हाम्रो घरमा प्रयोग हुँदै आइरहेको बेसिनका विभिन्न प्रकारहरूको भिन्नताहरूको बारेमा। र निर्माण सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो page rise up design and कन्स्ट्रक्सनलाई follow गर्न नबिर्सिनुहोला।